6.5 वर्ष। यो फिल्डमा सुरु गर्दाखेरि अन्यल थिएँ एक त, अनि एक्साइटेड पनि, अनि सिकिराख्दाखेरि के गर्दैछु, अनि नयाँ ठाउँ नयाँ संसारमा जस्तो फिल भइरहेको थियो। अनि थाहा थिएन कता जान्छु, अनि यति एउटा मनमा चाहिँ थियो यो लङ टाइम नै गर्छु भनेर, तर पनि थोरै डाउट चाहिँ थियो, अनि त्यो डाउटहरू हराउँदै गएको थियो भनौँ न।
अब 5 वर्ष हुन आँट्यो, भयो पनि। त्यो त अब एकदम नर्मल, त्यति बेला त्यति धेरै थिएटरको ज्ञान पनि थिएन मलाई त होइन, यत्तिकै कसरी कसरी आइपुगेँ। अनि त्यो बेलामा त एकदम भर्खर भर्खर ऊ भइरहेको थियो अगाडि थिएटर हुन्छ नि, अलिकति नर्मल अडियन्सले यस्तो पनि हुन्छ भनेर थाहा पाइरहेको जस्तो के हुन्छ नि, अलि पहिला धेरै वर्षदेखि भइरहेको भए पनि बल्ल आएर चाहिँ मान्छेहरूले ल थिएटरहरू पनि हेर्नुपर्छ, पर्फर्मेन्सेसहरू प्ले हेर्न जानुपर्छ भन्ने जस्तो त्यति बेला भइरहेको थियो।
कोभिडको समय त म काठमाडौँमै थिएँ, रुममै होइन, रुममै बसिरहेको थिएँ। भन्नु मतलब रुममा म एक्लै हुन्थेँ, मम्मी ड्याडी त तलको रुममा हुनुहुन्थ्यो। अनि त्यो टाइममा मुभीहरू हेर्ने, पढ्ने, अनि यो टाइम मैले राइटिङलाई बढी समय दिएँ, अनि सोसियल मिडियाहरूमा अपडेट हुने, अनि अनलाइन प्लेब्याकहरू गर्नेदेखि लिएर जे होस् एक्टिभ नै थिएँ एक हिसाबले। अनि बिचमा जुन समय फेरि एक टाइम खुलेको थियो नि, त्यो टाइममा पनि जे होस् इङ्गेजहरू भइरहेको थिएँ कामतिर सकेसम्म। अनि विशेष गरी यसपालिको लागि मेरो चाहिँ राइटिङमा एकदमै धेरै बढी फोकस भयो भन्छ नि। म त एक हिसाबले सोच्नु पर्दाखेरि यसरी लामो ग्याप धेरै भएको थियो नबसेको। मलाई चाहिँ केही कुरामा इङ्गेज भइराख्नु, काम गरिराख्नु पर्ने होइन। अनि आफ्टर लङ टाइम नै भनौँ, मतलब यसरी एउटा 8-9 महिना रुमभित्र बसेको त मलाई सायदै यादै पनि छैन कि पहिलाको। अनि सानैदेखि पनि कामहरू गरिरहेको भएर, बाहिर काम गर्ने हिँड्ने भएको भएर पनि सो एकदमै एक हिसाबले आफूलाई सुरु सुरुमा चाहिँ सुरुको 1-2 महिना चाहिँ आफ्नो लागि टाइम पाएको हो, रेस्ट टाइम, यो एकदम राम्रो कुरा हो भनेर। तर बिस्तारै एकदम धेरै लामो गइसकेपछि चाहिँ इकोनोमिकल्लीदेखि लिएर हरेक कुराहरूले चाहिँ प्रेसर आउनु थाल्यो। अनि कामको कुराहरूमा पनि अब के हुन्छ, अब अन्यलता झन् समाचारमा अनि सबै कुराहरूले अब यो त धेरै यसले लामो समय चाहिँ लस्ट गर्छ भनिसकेपछि त्यो कुराहरूले एकदमै पछि पछि चाहिँ गाह्रो बनाउँदै आयो।
त्यो त अब एकदमै बढी नै मिस भयो होइन, अझ स्पेसली त्यो प्लेहरू ड्रामाहरू मात्रै भन्दा पनि त्यो पर्फर्म गरिराख्ने मिस भएको भन्दा पनि होइन, त्यो ब्याक स्टेजको स्टोरीहरू होइन, रिहर्सल्सदेखिको टाइमहरू, त्यो ग्यादरिङ नै एकदमै बढी मिस भएको जस्तो। किनभने मलाई त अब त्यो कम्प्लिटली थिएटरमा भइसकेपछि चाहिँ अब ला गर्नलाई केही नै छैन भन्ने जस्तो भयो कि। अब मेरो साथीहरू चाहिँ अरू अरू फिल्डमा छन्, उनीहरू घरबाटै पनि काम गर्थ्यो होइन, र हाम्रो त त्यो कति टाइमसम्म त घरबाटै पनि कसरी गर्ने भन्ने जस्तो भएको थियो नि त। अनि त्यो टाइममा त मलाई त ला के गर्ने कसो गर्ने, मेरो त केही पनि छैन, अब त्यो वे फरवर्डै नभेटेको जस्तो भयो कि अलिकति टाइमसम्मलाई चाहिँ मलाई। अहिले त अब एकदम खुसी लागिरहेछ होइन, अब कति कति महिनापछि बल्ल पर्फर्म गरिरहेको छ, अब पर्फर्म गर्ने स्टेजमा भनेर होइन। अनि त्यो एउटा एक्साइटमेन्ट पनि छ मनमा, अनि एउटा ढुक्क जस्तो पनि कि ल फाइनल्ली अब चाहिँ हुन्छ नि, अब सुरु गरिन्छ, त्यसपछि त हुँदै जाला सायद भनेर एउटा रे अफ होप अलिकति।
अब लकडाउन यत्रो टाइमसम्म हुन्छ भन्ने पनि कसैलाई त्यो थाहा पनि थिएन होइन। अनि त्यो कुराले चाहिँ कस्तो भइरहेको थियो भने अब हामी त अब थिएटरै गर्ने मान्छेलाई चाहिँ ल अब फिल्मको लागि त ल अब ए चलचित्र विकास बोर्डले यस्तो यस्तो गर्छ भन्ने थियो, तर थिएटरको त केही थिएन नि त। एक हिसाबले टेन्सन पनि लागिरहेको थियो। अनि ला अब नाटकहरू कहिले हुन्छ होला, अब भयो भने पनि अब फेरि थिएटर हलहरू पनि त थोरै छ नि त, अब कसको काममा पर्ला, के पर्ला या के होला या नपाउला केही होला कि भन्ने जस्तोले चाहिँ मेन्टल्ली चाहिँ अलिकति गाह्रो जस्तो चाहिँ भएको थियो। तर पनि बिचमा चाहिँ कस्तो भइदियो भन्दा हामीले चाहिँ प्लेब्याक गऱ्यौँ होइन, भर्चुअल्ली गऱ्यौँ। त्यो कारणले गर्दाखेरि पनि अलिकति माइन्डलाई चाहिँ के भन्छ अब जे होस् सपोर्ट पनि भयो माइन्डलाई त्यो कुराहरूबाट हटाउनको लागि। अनि केही केही चिजमा चाहिँ अब मेन्टल्ली प्रेसर पनि भइरहेको हुन्थ्यो भनेको ला अब के गर्ने होला, कामहरू पनि आएको छैन, के गर्ने कसो गर्ने भन्ने कुराले चाहिँ गाह्रो बनाइरहेको थियो। तर अहिले चाहिँ जे होस् अब फेरि खोल्ने भन्ने कुराले गर्दाखेरि चाहिँ बढी एक्साइटेड देखेकै हो। नाटकहरू नचल्दाखेरि पनि अडियन्सहरू नआएको र चल्दाखेरि एकदमै आएको पनि, र अहिले चाहिँ लिमिटेड चाहिँ छ र अनि मान्छेहरू चाहिँ आउँछन् जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब कति मान्छेहरू त्यही कुरेर पनि बसिरहेछ नि त, थिएटर लभरहरू पनि हुनुहुन्छ नि त।
एउटा मनमा अठोट चाहिँ के थियो भन्दाखेरि चाहिँ यो फिल्डमा छोडिनँ, सायद मलाई धेरै मतलब धेरै म आफूले सोचेँ अब धेरैजना यसले गर्दाखेरि धेरैजना अब हराउँछन् अथवा छोड्छन् होला, अथवा धेरैजना मान्छेले गर्दा अलिक एकदम ब्याक समय फर्किन्छ होला, त्यसले गाह्रो बनाउँछ। धेरै मेरै साथीहरू कतिजना गाउँतिर गएर अब पशुपालन गर्ने, खेतीहरू गर्ने, केही समय उतै टाइम दिन्छु, अब मलाई सम्पूर्ण कुराले गाह्रो भइरहेछ भनेर धेरै साथीहरूले भन्नुभयो। र मलाई चाहिँ मैले चाहिँ होइन, जसरी पनि गर्नुपर्छ।
अलिकति सायद चेन्जेस त आउँछ होइन। जसरी पहिला चाहिँ अब हाम्रो लागि फुल हाउस अडियन्स एकदम इम्पोर्टेन्ट हुन्छ नि त, अनि जसरी पनि हामी जति सक्यो धेरै अडियन्स ल्याउन खोज्थ्यौँ। अब चाहिँ त्यही ठाउँमा पनि अलि आफू पनि सतर्क हुनुपर्छ होइन। अब त्यो पर्सिकै पर्फर्मेन्सलाई पनि हामीले 30 जना म्याक्सिमम् भनेर त्यसरी गरेको छ कि नभए नर्मल डेजमा हुन्थ्यो नि त हाउसफुलै भए पनि हामी त खुसी हुन्थ्यौँ नि त। सो अब चाहिँ अब त्यो आफ्नो पनि सोच्नु पऱ्यो, अरूको पनि सोच्नु पऱ्यो। त्यसरी गर्दाखेरि अब त्यो एउटा one of the minor changes that COVID has brought to this field जस्तो लाग्ने चाहिँ त्यही नै हो।
यो चाहिँ प्लेब्याक थिएटर हो होइन। अनि प्लेब्याक थिएटर चाहिँ अडियन्सहरूको कुरा सुन्ने अनि त्यो कुराहरू कथाहरू सुनेर त्यसलाई चाहिँ त्यही तत्कालै चाहिँ इम्प्रोभाइजेसन बेसिसमा चाहिँ अडियन्सहरूले आफूले राख्नुभएको कुराहरूलाई चाहिँ हामीले फेरि प्रेजेन्ट गर्ने, प्रस्तुत गर्ने होइन। यो चाहिँ हामीले केही लामो समयदेखि प्र्याक्टिस गर्दै आएका थियौँ। अनि अहिले फेरि यो हलहरू सञ्चालन गर्ने कुरामा चाहिँ यो चाहिँ एउटा एकदमै गुड प्रोग्राम हुन्छ गर्नको लागि जस्तो हामीलाई लाग्यो। अनि यो गरौँ, अनि यसमा चाहिँ कतिजना आउनुहुन्छ, कस्तो टर्नआउट हुन्छ, अनि त्यो हेरेर चाहिँ रेगुलर प्लेहरू पनि बिस्तारै सञ्चालन गर्दै जाने। यो चाहिँ हाम्रो लागि यो टेस्ट गरेको जस्तो, टेस्टिङ वाटर जस्तो हो। I think मान्छेलाई चाहिँ अलिकति अब थिएटरहरूबाट अलिकति बानी छुटिसकेको छ होइन, किनभने 10 महिना जस्तो थिएटर बन्द भयो होइन, अलरेडी स्ट्रगलिङ फिल्ड हो यो होइन, अलरेडी पनि एउटा एकदमै स्मल स्कोप भएको फिल्ड थियो। अनि I think अब बिस्तारै चाहिँ त्यही मान्छेहरूलाई एउटा थिएटरमा welcome गराउनको लागि थिएटर चाहिँ एउटा सेफ स्पेस छ, यहाँ चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ भनेर बनाउनको लागि चाहिँ त्यो रिमार्केटिङ गर्न चाहिँ अलिकति च्यालेन्जिङ छ होला। प्रडक्सनै एउटा गर्दाखेरि एकदमै एक्सपेन्सिभ हुन जान्छ होइन, अनि त्यही अनुसारले त्यो प्रडक्सनले त्यो टिकट सेल्सले मात्रै त्यसलाई कभर नगर्न सक्छ होइन। त्यसैले हामी पनि त्यही एउटा कन्फ्लिक्ट, एउटा दुविधामा छौँ कि कस्तो किसिमको प्रडक्सनहरू गर्ने होइन, किनभने क्वालिटी दिनको लागि त्यहाँ सर्टन एक्सपेन्सेसहरू त हुन्छ नै होइन, तर फेरि अडियन्स थिएटर थ्राइभ गर्ने भनेकै अडियन्स फुल हाउस फुल हाउस भएर धेरैजना आउनु भएर हो, तर धेरैजना आउनु नहुने वातावरणमा कसरी गर्ने त भनेर चाहिँ हामी पनि सोच्दैछौँ। तर I think एउटा ब्यालेन्स चाहिँ भेटाउनुपर्छ होला। धेरैजनाले हामी आउँछौँ हामी आउँछौँ भनेर एकदमै पोजिटिभ प्रतिक्रिया गर्नुभयो, अनि मलाई चाहिँ त्यसले चाहिँ एउटा एकदमै ठुलो आँट दिएको छ अब रेगुलर रिहर्सल पनि स्टार्ट गरेर मार्चबाट चाहिँ प्ले नै स्टार्ट गर्ने भनेर चाहिँ।